Hello everyone, welcome to my vlog. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु साथीहरू। आजको मौसम चाहिँ हेर्नुहोस् यस्तो छ। म चाहिँ धेरै पछि भ्लग बनाउँदैछु साथीहरू, किनभने अलि अस्वस्थ थियो, त्यही भएर अलि भ्लग बनाउने अवस्थामै भएन, त्यही भएर चाहिँ मैले भ्लग बनाइनँ साथीहरू। फेरि पनि मैले बनाएको छु, हेरिदिनु होला। अनि साथीहरू हेर्न सक्नुहुनेछ, अहिले चाहिँ पुरा मकै दोहोऱ्याउने बेला छ अनि मकै दोहोऱ्याउनु पर्ने हुन्छ। अनि मैले चाहिँ अलिअलि दोहोऱ्याउँदैछु, आज पनि म मकै दोहोऱ्याउने हिँड्दैछु साथीहरू। अनि यो चाहिँ मेरो टनेलको लागि तयारी हुँदैछ। यो फर्सी यहाँ चाहिँ तर खरबुजा भन्नुहुँदो रहेछ। अनि यता चाहिँ आलु बारी छ साथीहरू। अनि यता चाहिँ मैले हिजोतिर खनेको, वहाँ सबै कुखुरा आएर के झारै झार बनाइदिएछ नि, झारै झारमा क्यान्दिहाल्छ त। यस्तो छ। आमा कुखुरा हेर्नु त, उफ यसरी कुद्छ, खनिन्छ आफ्नो पछाडि पछाडि पुरा खन्दै आउँछ फेरि। यस्तो छ झार हेर्नु त, आमा यस्तो झार छ, के भनेर भन्नु त हौ साथी हो। अनि साथीहरू अस्ति बिउ छरेको पनि यत्रो यत्रो भइसक्यो, हेर्न सक्नुहुन्छ। आमा झार त यति आएको छ, हेर्न सक्नुहुन्छ, यत्रो यत्रो ठुल्ठुलो भइसक्यो। अब झार यति धेरै छ, यो पनि कहिले गोड्नुको, अत्तेरिका त काम त कहिल्यै नसकिने भयो। अब चाहिँ म मकै खान्छु अनि त्यसपछि फेरि भिडियो बनाउँछु ल साथीहरू। यस्तै छ वारिपारि, यस्तै छ साथीहरू। मैले खनेर यता ल्याइसकेँ, यतातिर खनेर पनि मैले यता मेरो घरतर्फ लाँदैछु साथीहरू। यस्तै छ जिन्दगी, यस्तै छ है। मान्छेले देख्यो भने चाहिँ के बाउलाई जस्तो कराएको नि, यस्तो खानुपर्छ हेर्नु है, दुधुलाको मिठो हुन्छ। साथीहरू बाउले कराउनु होला, कसले यो यस्तो गरेको। हाम्रो त्यस्तै यो चाहिँ हावा नआएर कस्तो बेसी गर्छ, अहिले हावा आउँदैछ पुरा। कहाँबाट हेर्दै हुनुहुन्छ यसो कमेन्ट गर्नु होला तपाईँहरू पनि। फोहोरसँगै खाइहेर्दा खाइराखिन्छ यहाँको धुनी सुनी चल्न थाल्छ, बोटमा भएको टिप्दै खाँदै घाँस एक मैले खाइसकेँ। या चोक लाग्दो रहेछ हौ यसको त, मेरो लुगाइभरि लाग्छ क्या हौ। यस्तो छ त अहिले खायो, कस्तो मिठो रहेछ, मिठो हो। गर्मीलाई अफ्रिकाको भन्दा पनि धेरै कालो भइसक्यो साथीहरू। के गर्नु, यस्तै हो, आफ्नो भागमा परेको के गर्नु त, गर्नु पऱ्यो होइन त। त्यस्तै छ। अब म चाहिँ खाना खानु जान्छु साथीहरू। यसो यसो जिन्दगी तपाईँहरूको के कस्तो छ? अनि कतिजनाले चाहिँ अब गाउँघरमा काम गर्न सक्दैन यस्तो त्यस्तो भनेर भन्नुहुन्छ, तर सक्नु त सकिँदैन, तर अब कोसिस त गर्नु पऱ्यो नि त, नगरी बस्नु भएन नि त। अनि त्यही भएर यसो म चाहिँ गर्दैछु अलिअलि, तर हाम्रो काम गर्दा मिल्दैन क्या, उहाँहरू अलिक के गर्नु अब छिटो छिटो गर्नुहुन्छ, अलिकति त्यति साह्रो राम्रो चाहिँ गर्नु हुँदैन, तर छिटो छिटो गर्नुहुन्छ क्या। उहाँ चाहिँ बिस्तारै तर राम्रो गर्ने बानी हो नि त पहिल्यैदेखि हाम्रो। अनि पापाले नराम्रो गर्नेलाई चाहिँ धेरै गाली गर्नुहुन्थ्यो नि त, त्यही भएर हामी चाहिँ जति भए पनि थोरै गर्ने राम्रो गर्ने भनेर सिकाउनुहुन्थ्यो। म चाहिँ मेरो चाहिँ त्यस्तै बिस भइसक्यो नि त, तर यहाँ चाहिँ अलिक छिटो छिटो गर्नुहुन्छ। अनि त्यही भएर म चाहिँ एक्लै यहाँ गर्दैछु। मेरो बुढोले झारै झार भए पनि हुन्छ, तर यो के पो यसलाई चाहिँ पुर्नु पऱ्यो, तर जरा मुनिलाई चाहिँ भनेर भन्दै हुन्थ्यो, तर मेरो चाहिँ मनले मान्दैन रहेछ क्या। त्यस्तै खन्छु अनि फेरि पुरा अनि त्यो झारहरूले पुर्नु जाँदो रहेछ नि। बानी बिस्तारै हुन्छ। वा कस्तो मिठो हावा आउँदैछ आज त। हिजो यस्तो घाम भएको थियो, यस्तो घाम भएको थियो साथीहरू। तपाईँहरूकोतिर के काम हुँदैछ, के काम गर्दै हुन्छ भन्न सक्नुहुनेछ। अनि यस्तै हो यताको गाउँघरको काम। साथीहरू म चाहिँ पानी पऱ्यो अनि मेरो कुखुरालाई चराउँदैछु, किनभने हिजो मेरो एउटा भाले पुरा लगो नि त, केले लगो थाहा छैन, तर नामै आउँदैन मलाई त। अनि अहिले चाहिँ म कुखुरा चराउँदैछु साथीहरू। आजको दिनहरू चाहिँ यसरी नै बित्दैछ। तपाईँहरूको के कस्तो छ साथीहरू? अघि चाहिँ घाम लागेर बिजोक बिजोक थियो, अहिले चाहिँ यस्तो छ, पानी परेर बिजोक फेरि। अनि यहाँ मैले चाहिँ कुखुरा चराउँदैछु। अनि आज मैले मेरो टमाटरहरू पनि गोरेँ, पानी परेर बिजोक, तर लडिरहेको छ कुनै कुनै चाहिँ। अनि यहाँ मेरो खोर्सानीहरू पनि छ अलिअलि। यस्तो छ साथीहरू। मेरो टनल बनाउनु पर्ने माथि छाएकै छैन, त्यस्तै छ मेरो खोर्सानी। आजको दिनहरू चाहिँ यस्तै नै बित्यो साथीहरू। जतिजनाले अन्तिमसम्म हेरिदिनु भयो धेरै धेरै धन्यवाद। अनि अब चाहिँ अर्को भ्लगमा भेटौँला साथीहरू, बाई बाई। आजको मौसम।